हेलो साथीहरू, सेवा सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला नि। म पनि सन्चै छु साथीहरू। अनि आज चाहिँ म फेरि पनि अर्को भिडियो लिएर आएको छु साथीहरू। आज चाहिँ हाम्रो घरमा सुँगुर काट्दैछौँ, कालो सुँगुर होइन साथीहरू, धेरै भुत्ला भएको सुँगुर। हेर्न जाऊँ साथीहरू।
नबजाउनु है यसरी।
चल्लाको चल्ला गर्नु।
अनि हाम्रो भान्जीले चाहिँ आज किन आयो?
सुँगुरलाई भाइरल बनाइदिनु पर्यो।
ल ल ल नानी।
त्यसो त फेरि हामी पनि भाइरलमा आज
हजुर, हजुरहरूलाई पनि बनाइदिन्छौँ हामी।
यो नानी त साथै यसो चाहिँ।
त्यहाँ
नजिकै छ त यता त।
गर्नुपर्छ है, पानी त फेरि हाल्नुपर्छ है, पानी न जाँदैन नि।
चाइनिजले जस्तो एकैछिनमा कलाक्क जिउँदै सेक्रामा लानेलाई भइसकेछ। न कता
यो पो त स्वर्ग हो भनेर खाएर सुतेको थियो अरे। अनि कुहिरोले रोप्दाखेरि
त्यस्तै भन्छ अरे नि होइन।
अनि त्यहाँदेखि चेतै चेतै भन्छ अरे क्या।
ए।
त्यस्तो पार्छ।
ए पानी छम्किनुपर्छ है फेरि, अलिक खुकुरी जाँदैन नि फेरि पानी। यो त लिने सुभाष, पानी लिने, पानी चाहिँ अलिअलि छम्किएर अनि 4 बजेर मात्रै हो। आज झिङ्छ
हिजो म नआएर हो के, हिजो नभएको
आज म
हामी त आज काट्नु मात्रै होइन र, खानु र
खाने भन्ने हामी हो।
काटेर भगवान्लाई चढाएर जङ्गलकै कुल खानु होला।
नखानु है जङ्गली छ, कसैलाई कहनु हुँदैन।
अर्को दिन त मेरो हातदेखि मर्छ, अलिक ठुलो मान्छे होस् न, त्यसलाई मैले जानेछु।
तिमीलाई भेटेकै छैन होला कि
म अस्ति कालिज हेर्नु जाँदा थिएँ रामेकै घर हो र, अस्ति नै म मारिदिन्छु त, सानो ऊ छोरा छ कि, नभए म ठुलो गोली ल्याएको भए अस्ति म एकै ढ्याममा त्यसो म
तेरीमा हो।
अस्ति म स्वर्ग पुर्याइदिइसक्थेँ।
म त बाख्रा चराइहिँड्छु। ए बाख्रा चरेर
ल ल ल यता हान त, त्यसलाई अलिक ठुलो होस् भनिराखेको छु, मैले पालिराखेको छु, बेला बेला दाना खुवाउँदै
कुन दिन धोत्रीले थाहा पाउँछ र अनि दाना खुवाइदिन्छ।
दाना।
उठ्यो नारायण अस्ति बाख्रा चर्छ
चिज बनिएकै छैन त सन्जय दाइ।
एकदम ठिक हो नानी। कन्चेमा लगाएर खानुपर्छ, चिज भने के हुन्छ के हुन्छ।
ओहो फुल त अहिले नै
बरु कलेजमा काट्ने मात्रै छ, कलेजो चाहिँ काट्छ।
कान्छा उस्तो लाइटर देऊ बलेन।
यो पनि
गयो यताको खै त
खुकुरी फ्याल्नु नि साथी,
आउँदो रहेछ हौ दाइ।
अहिले पल्टाएर त्यो
अन्त हातले तान्दा आउँछ कि भिजाएपछि आउँदो रहेछ कि।
पल्टाएर उता पन्कार।
पल्टाउनुपर्छ यता न।
दुई नम्बर।
जान्छ नगए फेरि आगो हाल्ने हो।
उसको कान्छाले के जान्छ के जाने जाने छैन।
ऊ त्यो खरी गएछ, ऊ
त्यो खुट्टामा हाल्नु, त्यहाँ खुट्टामा पनि लागेको छ। यतातिर पनि लागेको छ।
यहाँ खरी गएछ ऊ।
लु आगो बाल्नु आगो।
आगो झुसिहाल्नु त
यहाँ सफा नि।
पस्न होइन, पहिला त्यो गर्नु डढाउनु।
आगो त मर्कारे,
पानी खन्याएको खन्याएको के बाँचेस् भने
पानी नखने त राम्रो हुँदैन क्या, पानी खनाउनु पर्छ।
हिजो आधी खाएछु नि आज आधी।
छोडिदिनु
आधी भोलिलाई राख्नुपर्छ। दिँदै आइपुग्यो नि नभए त दिँदै
दिदी त साउनेकै छ क्यारे।
खुब खाइहिँड्छ। अस्ति उहाँ ससुराले लिएर गएको 50 रुपियाँको बोकाको मासु पनि भाग लगाएर खाइहिँडेको भन्दै त।
साउने किन
दिँदै होइन। सधैँ त्यो लाखै हो त।
लाखै अरे होइन, कस्तो हान्दा त्यसरी पाउने हिँड्दा त त्यसो गर्दैन त हो। के साह्रो त्यताको मान्छे त म त छक्कै लाग्यो, अचम्मै लाग्यो।
टोर्केतिर
उहाँ हो रानीबास फुलबारी।
यसो हौ बोका माछा खाने त।
मेरो खुट्टा मर्किगएको छ। ल खुट्टा लाग्ने पार्टनरहरू जानु त एकछिन, धेर पनि लाग्दैन एउटा त।
धेरै लाग्दैन, कति लाग्छ लाग्छ।
नि न मेरो पनि यत्रै हाल यस्तै भिडियो खिचेर
कि भोलि हान्नु त?
भोलि नि त हानिँदैन होला।
ए
पहिला ढुङ्गाले हान्नु पर्थ्यो।
ले नै खस्रो ढुङ्गा
यसले नि गइहाल्छ।
लु, त्यो त गाडिन्छ हौ, गाडिन्छ क्या,
पानी अलिकति हाल्नु चाहिँ गाडिँदैन।
नभए
गाडिन्छ भए
गाडिँदैन।
फेरि त्यस्तो उसले त नभए पुस्ते ऊ ढुङ्गो छ त।
हातमा गाडिन्छ क्या। ए ढुङ्गाले ढुङ्गाले
म
झुसले त हुँदैन है।
त्यसले त हुँदैन हौ क्या।
पुस्तेको अलिक चकचकै बेसी छ क्या यसको चाहिँ।
त्यो भाँडा मस्काउनेले त नहानु न
त्यसो त बा कोही किन्नु मान्छे आए त बेची पठाउनु पर्यो नि, यो पुस्तेलाई कोही आउँदैन।
हो र। मलाई चिन्ने मान्छे नि आएको छैन।
अँ त्यहाँ बस्दा त झरी पो जान्छ होला। यतै बस्नु होइन, लड्छ त।
त्यसले त झरिँदैन होला भाउजू।
म के गएको छ भाइ?
पानी हाल्नुपर्छ अलिक गिलो गिलो बनाएर।
पानी अलि यता चुना भए दिनु
चुना त नलाउनु,
यसो रङ हुँदो रहेछ।
चुना लाउने भए त उहीँ लगाएको भए हुन्थ्यो नि। निकै ले पानी अलिक गिलो बनाएर।
लु लु बसेर खाउँ न।
होइन कि अलिक गिलो पारेर भए पुग्थ्यो नि त।
बेसला छ, पहेँलो पनि छ।
खै त त्यो सेतो सेतोमा दल्दा पनि हुन्छ हौ।
सबैतिरै दल्दा हुन्छ। पानी ल्याइदिनु भाइ।
एकपल्ट त पुर्याएको छैन नि।
ए बेसर छँदैछ, के टेन्सन गर्नु भएको?
टेन्सन त छ नि एकैचोटि।
लु पल्टा भयो।
ए खुन गएछ अलिअलि।
प्लटमा पारेर अनि हात उपार्न हौ त्यसरी।
त्यो अन्न नगेर पाल्नु सकिँदैन धेरै।
हो।
अब
6 महिनामा पाल्ने, दाना पानी पुर्याउने, 60 केजी हुने।
जाँठाको खुट्टाले
चप्पल ल्याएको होइन।
ब्रोइलर भनेको 45 दिन पाल्ने हो, अनि फाइदा हुँदैन नि त। दाना कति महँगो छ अहिले अन्न।
यो नमिलेको नमिलेकै।
मैले कसलाई मैले भने जमानामा ठुलो सुँगुर काट्यो 12,000 पैसा भनेको, थुप्रै पैसा भनेर त भने के हुन्थ्यो?
अँ
मैले त 8,000को त दाना खुवाएँ अनि चारो टिपेको र ऊ भँदै भनेर भन्थ्यो।
हजुर। त्यस्तै हुन्छ के दाइ यो?
यो अन्न खेर फाइदा छैन। हामी तिलके घाँस खुवाएर 50,000को खसी बेच्छौँ।
कुन केही हुँदैन अङ्कल।
सानो सानै बेच्छौँ तर होइन, चारवटा 50,000।
फुटाउने लगाएर फुटाउनु त।
अन्न सुँगुरबाट
फुटाउनु त म अर्को खेपदेखि म आफै फुटाइहाल्छु।
खुकुरी फेरि फुटाउने खालको भयो कि?
ब्रोइलर सबैले फाइदा
सबैको लाग्थ्यो अस्ति, सबैको लाग्थ्यो।
ए लाग्दैन, कारण देखेको होइन। अस्ति यो अर्जाप नजापेको लाग्दैन, अरू एउटा खुकुरी अर्जापे त नलाग्ने पारिदियो, नकाट्ने भयो।
अलिकति भेट्यो नि।
यो कलेजोमा भन्दै थियो।
ऊ अस्ति सरोज भन्दाले आरा चेप्टा पठाएर एउटा खिर्रो ढालेको मैले यो गाईको ल्याएको।
पक्कै बाँधेको।
ए बाँसको जराको हो दाइ?
बाँसको जराको।
ए।
के त मर्दाको बारी पोख्छ भन्छ, फुट्दैन, कहिले पनि फुट्दैन।
ए।
आरीको पनि मैले बेड लाउँछु, बाइसो काटेर बाँसतिर हो नि बाँसो। 70 साल केटाकेटीले खेलाएर सकिहाल्यो, 70 सालको बनाएको छैन मैले।
कोही टिक्दो रहेछ, कोही टिक्दैन पछि 70 साल।
70 साल साह्रो के छोड्नु, साधन हाम्रोमा छ नि त, साधन 70 साल छ तर
70 साल भन्दा त म त साधनै ठिक लाग्यो बरु बेडहरू त।
साधनको सेतो साधन बलियो हुन्छ त, फुट्दैन।
म बन्दुकको दवा सकी त्यसैको बनाइमा आएको शिशुको लगाइदिएछ र।
पक्कै बाँधेको।
ए बाँसको जराको हो दाइ?
बाँसको जराको।
ए।
के त मर्दाको बारी पोख्छ भन्छ, फुट्दैन, कहिले पनि फुट्दैन।
ए।
आरीको पनि मैले बेड लाउँछु, बाइसो काटेर बाँसतिर हो नि बाँसो। 70 साल केटाकेटीले खेलाएर सकिहाल्यो, 70 सालको बनाएको छैन मैले।
कोही टिक्दो रहेछ, कोही टिक्दैन पछि 70 साल।
70 साल साह्रो के छोड्नु, साधन हाम्रोमा छ नि त, साधन 70 साल छ तर
70 साल भन्दा त म त साधनै ठिक लाग्यो बरु बेडहरू त।
साधनको सेतो साधन बलियो हुन्छ त, फुट्दैन।
म बन्दुकको दवा सकी त्यसैको बनाइमा आएको शिशुको लगाइदिएछ र। उता च्यातिदिनु।
माइला कता हो?
माइला भित्र होला बेना।
माइला त्यो हड्डी काट्ने ल्याएको यो खुकुरीको।
ए साँच्ची ल्याएको थिएँ त, खोइ त म सोध्छु, यहाँ दाउ थियो त। ओ अङ्कल,
40 रुपियाँ ल्याएको त धेरै पर्छ त्यो त। त्यो कतिवटा खुट्टा भैँसीको खुट्टा काट्नु गयो क्या, त्यस पायो सानो छ तर अर्जाप्नु परेको।
दाउ उता कता धारामा छ अरे हौ। त्यही ठिक हुन्छ दाउको मासु।
कस्तो नछिनेको।
यो
त्यो निकाल्न सुबास
यो खै यता ल्याउ त त्यो दाउ पनि।
केही पनि
लिनुहोस् त अङ्कल।
मजा छ भने अलिकति ल्याउनु घोग्रो सुक्नु।
मम्मीलाई चाहिँ अलिकति।
भित्रै जा।
यसलाई यहाँनिर सुनाउनु पर्यो।
घोग्रो सुकिसक्यो।
यस्तो सिल हान्नु पर्यो। हजुर।
माइला खानु।
ए यो उ गरेकै आमा भुँडी फुटेको।
हो र।
त्यो चाहिँ कता बाँध्नुपर्छ?
पख है।
त्यसलाई चाहिँ हान्दिनँ म, गेडी चाहिँ दिन्छु।
बाँध्ने ठाउँ
बोरा भएर बाँध्नु।
ल ल।
चाहिँ डोरीले बाँध्नुपर्छ क्या।
म सेला त एकैछिन यस्तो सुँगुर त म त।
अहिले जाँगर पनि छ।
अचना दिनु न हौ।
बैदी पनि छ।
अचानक चाहियो, एउटा चाहिँ छ।
एउटा भए हुन्छ। इटो भए।
एक एक छेसका झिक्नु न त्यो कानमा अलि अलि अलि।
अङ्कललाई झिक्नु न भनेको के? अङ्कलको गफैमा पाएको।
तपाईँले पनि हुन्छ हौ झिक्नु के होइन?
ठिक छ
छुइसकेपछि पर्दैन भनेको त मैले।
हो।
हामी चढाइँदैन के?
नछुँदा कि सिँगै खानु भएन कि सेकुवा लाउनु त यस्तै गाईघर तेरो जस्तै न आगो बालेर म त जिउँदैमा सेकुवा लगाइदिन्छु।
लगाउन।
टाउको दुखिहाल्ने,
मेसो हेर
नआउनु त्यहाँदेखि।
ठुम्म हान्दै त।
मेसो अघि हेरिसकेको
यसो न अब टाउकोले
म त यस्तो मेसो त झिमिक्क एकपल्ट हेरेपछि म थाहा पाइहाल्छु।
यसरी यसरी।
यस्तो काम पुरै त्यही यस्तो मेसो त म त पत्ता लगाइहाल्छु एकपल्ट हेर्ने बित्तिकै कसरी कसरी मेसो पत्ता लगाउनु पर्छ भनेर त।
यो देखाउँदा यस्तो त हाम्रो
यस्तो मासुको त म त
पास भइसक्यो।
यो भैँसी काटेर हिँडेर यो त
अचानक त अरू पो चाहिन्थ्यो यार।
म कहाँनिर सागको खुट्टा मैले म आफै नगएको होइन।
अलिक चोखो खुट्टाहरू चाहिँ हेर्न छोरो।
भोलि काट्नु हाडमासु मिलाएर काट्नुपर्छ है भोलि।
कसले हानेको सेला?
बस्दैन।
त्यो
बस्दैन।
एक नम्बर हानेको सेला त म टाउको हान्छु।
एक नम्बर।
मैले हानेको है, मैले।
पखाल्नु पर्छ भइहाल्छ। लाग्दैन। म टाउको हान्छु अब।
यो ठ्याक्कै यहाँ चाहिँ
अङ्कल।
फोटो खिचेको होइन क्या, भिडियो बनाएको। भिडियो त मम्मीको लुङ्गीले सबै छेडिहाल्छ।
उता फर्काएर।
होइन, ठिकै छ बाजे। यहाँ फेरि बनाइहाल्छु म। चाहिँ सकिनु आँटेको छ।
माथिबाट चाहिँ नै।
ए, यो त उसको पो अचानो त हल्को पो अचानो भएछ त नि।
यही सजिलो के भाउजू, भाग्दैन पनि।
हड्डी बनिजान्छ, मासु मात्रै आउँछ क्या बराबरी।
ए।
त्यो हलो त तपाईँले नै बनाएको।
खै हो दाउ।
यो हलो बनाउने मै हो, बिगार्ने मै हो।
हो, सबै कुरा भयो, भाइले नै सबै गर्नुभयो।
ल।
जस्ताले हानेको प्लास्टिकले हानेको रिठा दिन्छु।
यो त आइजान्छ होला।
आउँदैन नि बाजे, आउँदैन नि यस्तो हान्नेको।
हजुर।
त्यो पुच्छर काट्यो काट्यो।
हलो सकिन्छ तपाईँ त आउँदैन बाजे यस्तो गरेपछि।
यसो यसो पार्दा हुँदैन यताबाट?
यहीँ किन हो त हो?
के पनि हुन्छ बान्नु।
हो, कहाँ हो त्यहाँ
मैले गयो क्या, बडाले माइला गयो क्या।
ल नानी।
खुट्टा त्यताले त पुछे।
म यता छेर्छु है।
घोचो हुन्छ के अरे यहाँ त? घोचो हुन्छ।
त्यो हो चाहिँ हुन्छ है ल।
घोचो हुने भयो।
रेडी उहीँ छ, राखिरहेको छु।
मान्छेले नै उचाल्दा पनि हुन्छ हौ बाजे,
हँ?
भेटिनँ, म हेरिसकेँ।
मान्छेले नै उचाल्दा पनि हुन्छ, खासै बाँध्नु पनि पर्दैन। त्यसरी होइन कि उहाँदेखि चाहिँ यस्तो पार भने चाहिँ हुन्छ।
के हो यसरी बाँध्नु पर्यो।
पुछे पुछीले सुने पो फेरि के
बिनाको डम्मी।
साह्रो कराउँ पनि फेरि रिसाइहाल्नुहुन्छ।
किन थर्कायो भन्न।
खुसी लाग्यो। खुसी।
ए भाइ, अलिकति उल्याइदियो नि, पानी पनि हान्नु।
यसलाई यता पार्नु त, यता यो च्यादरमा पारेर फ्याँक्नुहुन्छ।
किलो काटेर राख्नुको लागि दाइ।
ए
त्यहाँ माथि राख्नु त, माथि माथि हो त्यहाँ, हो त्यहाँ। अब हुन्छ।
साह्रै छ त।
अझै बाँध्नु पर्यो। ल ल,
ए भएन भएन,
भएन।
त्यहाँ बाँध्नु माथि त्यो डोर यता बाँसलाई त्यो डोरीले बाँध्नु न हुन्छ।
धरप सिंहको भयो त यो त।
त बाँध्नु त अब फेरि
त्यो त साह्रो ठुल्ठुलो भयो कि।
सिलो त्यो फेरि फेरि हान्नु न, त्यो साह्रै ठुलो भयो।
यसलाई दुई दुईवटा बनाइ त्यस्तै।
ए त्यो के हुन्छ?
के हुन्छ बरु त्यो हो।
त्यो चाहिँ हुन्छ।
त्यो भयो।
त्यो मसला पारै नानी सेला।
मान्छे ठोकिएन भने भयो नि त, अलग्गै भयो नि त, कति अलग्गै छ र।
मसला पारै त्यो सेला।
सबै।
ल, यसलाई दुई दुईवटा बनाएर यो छुट्टै त्यो छुट्टै राख, यो पछाडिको उको। अचार नै भएन कि अरे, एउटा काठै खोजेर काट्नु न अङ्कल, काट्ने भए पनि हुन्छ हौ।
हँ?
अचार।
ए म त छेक्दैछु नि त भर्खर। बङ्गरा
सब दुई दुईवटा यो त एउटै हुन्छ होला।
त्यो त एउटै हुन्छ।
कति भयो अरे?
3।
त्यो तौलेको छैन, त्यो तौलेको बढी भएको होइन,
हात पनि के
तेरो पनि बाँकी हो।
यो तौलिनु भएको थियो।
यो तौलेको।
धेरै छ होइन।
अङ्कलले नि ठुल्ठुलो हान्नु रहेछ नि, तर हुन्छ केही छैन।
त्यो दुईवटा चक्कु लगाएर एकदमै रहेछ।
हो र? आम्मामा, अहिलेदेखि त हामी पुस्दै सुप हेर्ने थालेछ अन्त।
ए नउठाउनु धेरै।
होइन माइला, अठार त भइरहेको।
धेरै अग्लो भयो।
हो, अघिकोमा ठिकै छ के?
अघिकोमा ठिक छ भने यो
अघिकोमा ठिक छ।
अरे मालदा लपलपै बेसी के।
छोड्नु।
भोग्यो माइला भइरहेको छ।
अलिक कम गरौँ है। जरन्डो दाइले टाउकोमा लगाएको। पहिले त्यो तौलिनु भनेको।
यो बाजे।
मान्छेको मासु दह्रो हुँदो रहेछ हौ। सुँगुर काट्दो रहेछ। त्यो चाहिँ मान्छेको मासु अरे, हड्डी भने नि बा।
हजुर।
यो
हड्डी हो।
त्यसै भन्नु।
यो नफ्याल्नु अरे, यो चाहिँ
कस्तो फेरि मान्छेको मासु?
हड्डी यहाँको टाउको निकाल्नुपर्छ क्या। अपरेसन गरेको भनेको यही हो केटा।
तपाईँ पनि डाक्टर भइसक्नु भएको?
डक्टर, टाउको डक्टर म अनि।
7 भयो।
ए डक्टर, टाउको डक्टर मै हो।
टाउको डाक्टर त हो। होइन?
अपरेसन मैले गरिसकेको
यही फालेर फाल्टो हड्डी लगाउनु सक्दैन र मान्छेको दिमाग कस्तो जान्छ त।
हुन्छ, भरे मिलाउनु पर्छ यो त। यसलाई त
तपाईँ अपरेसन होइन, हामी यहाँ सन्चो बनाइसक्यौँ सबै जस्ताको तस्तै।
ल ल।
अपरेसन यसरी गर्नुपर्छ। यसको टाउको हतपति अरूले सक्दैन होला अपरेसन गर्नु।
हजुर नमस्कार है
नमस्कार हे, नमस्कार।
आठ भयो, यो चाहिँ मिलाउनु पर्छ है।
हुन्छ
त्यो एउटैले ढाड्ने पुग्यो।
म एकछिन भएँ कि व्यस्त व्यस्त भएँ कि।
सबै भनिसक्नु भएको? अब सकेको?
भनिसकेको, अब दुई घर झारमा बाँकी। जोख्नु भएको छ कति हुन्छ।
त्यसैले हुन्छ।
उता फ्याँक्नु, कता यता काटेर यता फ्याँकेको?
एक धार तौलेर
बोही दर्ता गर्नु
काटिदिनु पर्थ्यो।
हुन्छ नाना, हुन्छ, बोही दर्ता त गर्नु। ए अङ्कल, उता खुट्टा बिस्तारै खुट्टा, कुखुरी हातमा भेटाउला नि।
नाना।
खुट्टा कसरी?
नाना।
खाली पठाउनु।
यो तौलिएको है।
ए नाना, एउटा उ ल्याउनु है।
काट्ने क्या?
यो चारो खोज्नेले खाने यो ल्याउनु है।
त्यो तौलिएको है।
चारो खाने खोज्नेले यो लाने क्या भित्र।
कागतीमा।
यो गरेको होइन बाजे।
केमा लाउँछ त्यो चारो खोज्नेले?
कुन त नि?
हजुर।
बोही पनि चाहिन्छ, कागज लेख्नु।
यस्तो पो हुन्छ चारो खोज्नेको त। यो थुतुना, जिब्रो।
उतारो पारेर पकाउनु न त्यसो।
अनि त्यो हो त, त्यो त खाने नै गरेको हो त।
यो पुच्छर, दमाईलाई दिने गरे।
चलनै त्यस्तो हो त नि। सुन्नुभयो?
लुगा सिउँदैन।
सुन्नुभयो?
के गर्नु?
चलनै त्यस्तो छैन नि त। भरे पो यो रिस्केमा।
त्यसले एउटा खुट्टा र ढुट्टै पारेको के अरे होइन?
ए म त भेटेको त छोड्ने नि।
एक ठाउँमा खुट्टा पनि ढुटै पार्नु पर्ने त हो नि, हान न हान।
होइन, यो कुरो चाहिँ।
ए।
म त फुक्ने पो ढिलो भएँ।
होस्।
ठिकै छ त मम्मी।
कुरो चाहिँ।
ती कन्टी रहेछ, ती हालिदिनु त अङ्कल।
ल, यो म कान निकालेको छुइनँ।
निकालिदिन्छु अङ्कल, निकाल्छु अङ्कल, निकाल्छु। ए। मैले अङ्कललाई न त्यो हात त्यस्तो नभए पनि त्यसले त गर्छ पो। यो जस्तो चलाक छैन कान्छा बाउ, काम अल्छ्याउने हो नि त। न त एक्लै सक्थ्यो, तर हात अलि उसको अलि अझै भएको छ। हिजो सिल निकाले अझै पनि त धार अब।
के धेर हुन्छ?
नाना, के गर्नुहुने? तपाईँलाई गाउँतिर कलेजो पनि मागेछ अरे त।
नजोग दिँदा पनि हुन्थ्यो क्या बाजे, यो गाउँतिर कलेजो लाने अरे बाजे, कलेजो त नजोग दिने यो कलेजो
कलेजो तपाईँको विचार हो।
कलेजो त छैन रहेछ, अब कुन त?
कलेजो नजोग दिनु बाजे, यो उता फाल्ने लाने अरे।
ए बिमारीलाई खान दिने अरे।
र त भनेको छ, अहिले पनि त्यही भनेछ।
भन्दै थियो।
अँ, अहिले पनि अब त्यो सुब्बेने कोपेला भनेको छैन, तल घर कोपेला पनि त्यहाँ दुई घर बाँकी अब।
कति अरे? यो जेठा
ट्याङ्की पिसै पिस बनाउनु।
यहाँ आएर उ
खोइ यता दिनु त अङ्कल, म काट्छु त।
जोहेको छैन यो त।
ए।
यो त म यहाँ हात नहुने मान्छेले काट्ने हो क्या यहाँ।
ल ल ल।
16 17 लाउँदा हुन्छ के अरे? लामठामा दिनु त्यो।
कलेजोहरू यता तान्दा पुस्ते।
यो नतौलेको है।
ल यता यता फ्याँक्नु त बाजे।
यो पनि उतै लगाइदिउँ त काँसो पिसो लगाएपछि।
उता उता त्यो उता रे अरे लाने रे।
र त अनि यो लाने त यो छुट्टै राखिदिनु पर्छ।
नाना।
ल उता।
नाना, अहिले जोखा दिनु ल्याउ ल्याउनु, ढाकी ल्याउनु, कान्छी ल्याउनु। उता कसले मागेछ अरे?
त्यो तौलिएन 18 होइन 20 भनेको झन्डै झन्डै मेरो चाहिँ एक धार नि झन्डै घाटा पऱ्यो।
अलिकति थोरै होइन?
एक धार नि मसरा डेढ धार नि तपाईँले लगेर भुटेर राखिदिनु पर्ने अरे।
कहाँ घरमा? औ, कहाँ भुटेर?
अनि सजिलो सजिलो बोल्छ।
त्यस्तो त कहाँ हुन्छ त्यो घर?
हेलो हेलो।
बुवा, कहाँ छ बुवा?
ए म त यहाँ मजौले।
दर्ता गर्नु पर्यो एकछिन। बरु म यता मिलाउँछु है हजुरलाई पो यति भाडा बन्यो भने पो क्या।
ए सुँगुर काट्नु गएको।
त्यो लगाउन नि लाग्यो, काट्दै लगाउन।
अब भएको त केही।
ओ।
छानेको दाँत म कति वर्ष भयो म
यहाँ मालदाईको
कहिले मैले डाँड बिहा
छोराको गणेशको गरे रहेछ अनि
म भान्जीहरूको बिहादेखि डाँड छानेको पनि छैन।
मासुले पो फेरि नकाटी नहुने भयो।
अँ हो, त्यो भन्ने नानी हो, त्यसरी सही सही, एकदम सही, त्यसरी बोल्नुपर्छ मान्छेलाई। मैले तर बाध्यता भयो काट्दिनँ है।
ल्याएर।
कान्छी।
हजुर मम्मी।
एउटा कान्छी।
ल्याउनु हुँदैछ।
डक्टर ल्याउनु। यहाँ म झोले टिप्नु, काउलीको टिप्नु पर्यो, मिलाई मिलाई लानु खानु पर्यो क्या।
काली काली उ अरे इन्डिया जाने अरे।
जस इन्डिया हिँड्नुलाई नि मजा तिनीहरूलाई।
तलहरूको उसँग भरत दाइको छोरीसँग।
ल अब यिनीहरू पनि ढुट्याउनु पर्ने भयो अङ्कल फेरि।
ल ल ल।
ह्याम लाउने कुरो छ।
दुट्याउ है।
क्यारे लगा लगाएकै कडाइन अरे।
कान्छा ठुलो नानी अन्त कति भनेछ अरे? आधी किलो 1 किलो भन् त, आधी किलो भनेछ। लगा कान्छा, लगा लगा लगा, मजाले मिला, फेरि भोलि तल माथि हुन्छ नि, फेरि भाग भागमा लगा न।
काकाले करौला भन्यो भनेको।
कान्छी बान्जी कता जानुभयो? यहाँ फोन गर्नुपर्छ त्यहाँ धर्मेन्द्र सरको घर भयो भने धर्मेन्द्र सर घर।
एक धार्नी अरे त्यहाँनिर।
ए हजुर हजुर।
हजुर, एक धार्नी अरे त्यहाँनिर भन्नुभएको थियो हजुर।
अनि हजुर उमा
खै बुनु आउनु भएन।
ओ बिचारीकोमा हजुर।
त्यहाँ चाहिँ भन्नुभएकै छैन, म फोन गर्छु भन्नुहुन्थ्यो, खोइ फोन नै गर्नुभएको छैन। म एकचोटि गरौँ।
कन्ट्याक्ट गर्नु त हजुर कान्छी, त्यसपछि उनीहरू गाउँमा कति कति जान्छ त्यहाँ फेरि मलाई बही त मलाई हुनुपर्छ फेरि। म एक अब कति 20 दिनमा 15 दिनमा कति उठाइसक्यो।
दाइ कति सानो होइन?
यो गाहक पनि गर्दैन, राति साँझ काट्नु भन्छ, सुँगुर ठुलो छ भन्छ।
ग्राहक नगरेर ठिकै भएछ होइन? यो चाहिँ किन बनाउनु भएको?
कान्छाको त वर्ष दिनको।
कान्छो तपाईँहरूको?
थियो हाम्रो भुनी हो, त्यही पनि त 25 धान जस्तो भएको थियो। अनि यो बुच्चा हो, ठुलो होला भनेको।
नपढेर हो क्या दाइ। यो चाहिँ किन बनाउनु भएको?
सुँगुर पाल्नु भएको छैन?
यो चाहिँ किन बनाउनु भएको? यो किन बनाउनु भएको?
के हो?
यो
ए क्या मासु मैले के ल्याएको छैन, यता गाउँतिर कसलाई लगिदिने हो अनि उन्देर।
उनुलाई होइन त?
यता भनेको त हाम्रो ढाडतिर, ढाडको माइलातिर हो।
एक धार्नी अरे, एक एक धार्नी अरे दुई घरमा। अँ।
अनि झगडे मिलन नभनेको?
दुई घरलाई एक धार्नी, दुई घरलाई एक धार्नी अरे दाइ।
ए फोन गर्नु भएको?
मासु पकाउनु आँट्यो। हजुर।
पुऱ्याइआएको मिलन।
साथीहरू, म चाहिँ मासु पकाउनु आँटेँ। चाहिँ मासु छ साथीहरू। अघि ढालेको मासु चाहिँ अहिले अब चाहिँ पकाउनु पर्ने हुन्छ।
कान्छाको छोरा कान्छासँग रहेछ बाबु।
कान्छा एक भाग उठाएको। ए।
हामी तिन भाइ।
तिन भाइ, तिन भाइ।
दाइ झिङ्गा आइसक्यो।
त्यो पनि।
बाजे थाहा पाउँछ।
बाजे थाहा पाउँदैन।
हो के?
म त थाहा पाउँछु नि।
अनि थाहा पाउनु पर्ने बाजे।
चाहिँ 1 किलो बाँकीको दाजु भन्नुहुन्थ्यो छामीले त।
बाजे थाहा पाउँदैन।
हजुर।
हस्तेमा छामी भित्र।
ए साथै सुन्नु न, म घटाउँछु, म सुन्नु आधी केजी लान्छु, लेख्छु, म घटाउँछु, म घटाउँछु।
मेरो ठ्याक्कै मिलेन।
त्यो घरमा कति भयो? 1 किलो
जति छ।
झर्को आउँछ होला।
ओइ। को त 2 केजी नभए यो आमालाई त।
अहिले पानी नछम्कनु।
गहिरो गएर झर्नु पर्ने, मुढै मुढा माथि मुढा माथि हिँड्दाखेरिमा चिप्लेर त्यो काठो काठ बोक्रा कुटिएर छ, माटै माटो लागिरहेको छ, त्यस्तोमा टेक्दाखेरि के हुन्छ?
दशा लागेपछि के
चेहरा पऱ्यो। अनि गएर यस्तो ठाडो भएको रहेछ काठ, त्यो ठाडो काठमा चेहरा पऱ्यो यसरी हुँदाखेरिमा ढारमा मात्रै अनि यसरी हात टेक्दाखेरि
ढारमा पर्नु।
अनि के गर्नु? अनि अपरेसन गर्नु भएको कि त्यति
मिलेन अपरेसन गर्नु।
कति खर्च लाग्यो है भन्नु, दुखिया दुःख गर्ने मान्छे म लडेर नि सबै हड्डीहरू भाँचिएर
र अहिले
बिरामी लाग्छ काम गर्नु। तपाईँको निको हुन्छ हुन्छ, तर बल काम गर्नु हुँदैन, बल काम
बल त उचाल्नु त अहिलेसम्म त हात त यति जान थालेछ है अहिले।
हस्पिटल नजानु भएको र दाइ? हस्पिटल नजानु भएको?
अनि म गयो यो गएको 1.5 लाख लाग्छ भने चाहिँ नगएको।
त्यतिकै सन्चो भयो?
हड्डीहरू ढुट्टै ढुट्टै भइगएको।
ज्यादा त ज्यादा हो मान्छे।
सबै त्यतिकै सन्चो भयो कि? त्यतिकै सन्चो भयो नि?
राम्रो भयो।
ए।
मर्ने बेलामा त्यही हो, आफूलाई कहिले कहिले दुख्छ नि, दुख्छ दुख्छ तर हस्पिटल गएपछि खर्च भइहाल्छ।
साथीहरू, मासु सासु पकाएर भने अब चाहिँ म हिँडिसकेँ। अब दिनुपर्ने हुन्छ साथीहरू। अनि सकियो काम आजको, मासुको पनि भागहरू सबै सकिसक्यो। यस्तो छ।
हुन्छ, हामी यहाँबाट त्यो खोजिरहेको।
रक्सी यहाँ रहेछ, म भित्र खोजिन्छ।
रक्सी मम्मी, रक्सी देख्नु भएन।
भित्र
जकड राख्ने मान्छे, हामी त खाइराख्ने बोल्ने हो। भिजा उठायो अब चाहिँ।
हजुर मम्मी।
यता हेर्नु है।
बसेमा खाइरहेको छ यसरी। मजाले हो गिलासमा बोलिरहेको छु। एउटा हुन्छ।
यहाँ त हामी बराबर भाग लाउँदा 7 लाख ऋण पर्छ।
यस्तो भइरहेको छ नि।
नेपाली जनतालाई।
नेपाली जनतालाई।
होइन भन्नु एउटा सानो भाइ।
अनि अमेरिका ठुलो देशमा 41 जनाले देश चलाउँछ, हाम्रो 700 जना मन्त्री।
कति खेप त्यो एक खेप भामटा।
मेरो कोर्नु भाँचिएर भइरहेछ।
अनि यहाँ आफ्नो आफ्नो छ।
बाबु कालेले दुईवटा मोबाइल ठ्याम्मै चार्ज गरी गएको देखेको थिएँ साथी बिहान। राम्रो रहेछ।
साथीहरू, हामी चाहिँ सुँगुर काटेर पनि मासु सबैलाई बाँडेर पनि पकाएर पनि खाइसक्यौँ भन्दै अब चाहिँ मेरो भिडियो सकियो। सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। अझै पनि हेर्दै गर्नुहोला।